पहिला सुरुमा त बाउ गर्नुपर्छ हामीले कुशल भुर्तेलको अगाडि। कुशल भुर्तेलले कस्तो बवाल खेले आज। 69 रनको पार्टनरसिप, के अरे पार्टनरसिपले 69 रन एक्लै बनाए, हाफ सेन्चुरी बनाए र नेपालको ब्याटिङको एक मात्र सुपरस्टार आज को भए? कुशल भुर्तेल। यो वाला सेलिब्रेसन त पक्कै भन्छ। ओमान है, ओमान हो। नेपालले बलिङमा त एकदमै राम्रो गर्यो, बलिङमा स्टार्टिङदेखि नै एकदमै बवाल गर्यो र नेपालको ओमानसँगको म्याच, ओमानलाई एउटा घमण्ड थियो नेपाल सँग खेल्नुभन्दा अगाडि कि हाम्रो घरमा खेलिरहेको छौँ हामी, हाम्रो घरको कन्डिसनको बारेमा हामीलाई थाहा छ, हामीले ओमान के अरे नेपाललाई हराउन सक्छौँ अघिल्लो पालि हराएको जस्तै भनेर। तर त्यस्तो भएन, नेपालले ओमानलाई हरायो र हराउनु पनि यस्तो मजाले हरायो, यति ठुलो रनको ग्यापले हरायो, सायद 38 रनको मार्जिनले हरायो। र यसमा कन्ट्रिब्युसन सोमपाल कामी, नन्दन यादव, गुलसन झा, सन्दीप लामिछाने सबैको नै कन्ट्रिब्युसन छ। र अब दिपेन्द्र सिंह ऐरीको त भन्नु परिहाल्यो, त्यो रन आउट दिपेन्द्र सिंह ऐरीको 5 म्याच भयो, पाँचै म्याचमा सबै म्याचमा नै उनको रन आउट आएको छ र त्यो पनि एकदमै बवाल भयो। र के अरे मेन टपिक भनेको चाहिँ, मेन कुरा भनेको चाहिँ नेपालले वर्ल्ड कपमा क्वालिफाई गरिसक्यो। यो म्याच पछाडि होइन, यो म्याचभन्दा हुनुभन्दा अगाडि नै नेपालले वर्ल्ड कपमा क्वालिफाई गरिसकेको थियो र नेपालको यो म्याचमा जितेर चाहिँ टेबलमा चाहिँ टप हुने चाहिँ चान्स थियो, जुन चाहिँ यो म्याचमा चाहिँ नेपालले जित्यो र टेबलमा टप भयो। अब लास्ट एउटा म्याच बाँकी छ, त्यो म्याच जिते पछाडि त नेपाल त के अरे टेबलमा टपमा नै हुनेछ, त्यसमा केही डाउट छैन। र अर्को कुरो भनेको मैले नै प्रिभ्यूमा के भनेको थिएँ भन्दाखेरि केही गरी ओमानलाई हामीले 160 170को टार्गेट दिँदैनौँ भने ओमानले चेज गर्न सक्छ भनेर, तर म गलत रहेछु। ओमानले चेज गर्न सक्ने भनेको युएई जस्तो लुते टिम, कुवेत जस्तो लुते टिम, के अरे कतार जस्तो लुते टिम, तिनीहरूको अगेन्स्टमा मात्र चेज गर्न सकिने रहेछ। र नेपाल जस्तो स्ट्रङ टिम, नेपाल जस्तो फर्ममा भएको टिमसँग चाहिँ चेज गर्न सक्ने चाहिँ होइन रहेछ ओमानले पनि। ओमानको पनि बच्चा टिम नै हो, खतम टिम हो, काम छैन। तिमीहरू के अरे भाँडा माझ्न गयो भने चाहिँ तिमीहरू क्रिकेट खेलेर काम गर्दैनौ तिमीहरूले। अर्को भनेको नेपालको प्लेयरहरूलाई जिस्काएर ठुल्ठुलो कुरो गरेर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, बलिङमा पुरै स्लेजिङ गरेर यताउता गरेर के किन के किन गरेँ भनेर सोचेर गरेको थिएँ। पछि ब्याटिङ गर्न आएपछि नेपालको बलरहरूले गरे पछाडि, स्लेजिङ गरे पछाडि तिनीहरूले पनि थाहा पाए। सोमपाल कामीको त्यो बुद्धवाला सेलिब्रेसन र त्यो पछाडि गुलसन झाले त्यो बदला त लिन सकेनन्, तर गुलसन झाको त्यो के अरे गुलसन झालाई त्यो थर्कनेवाला जुन त्यो बलर थियो त्यो पनि लास्टमा आउट भएर गयो, त्यो पनि वात्त पऱ्यो। नेपाललाई हराउँछु भनेर सोचेको थियो होला, हराउँछु स्टोरी नेपाललाई हराउँछु भनेर सोचेको थियो होला तिमीहरूले, तिमीहरू भाँडा माझ्न गयो भने चाहिँ तिमीहरूको केही काम छैन। आजको म्याचमा भन्नु यति नै हो, सबै चिज राम्रो भएको थियो ब्याटिङ बाहेक। र ब्याटिङमा कुरा गर्ने हो भने फेरि के अरे कुशल भुर्तेलले त राम्रो गरिहाले, आसिफ शेखले पछाडि सरेर विकेट फालेरै गएको हो, रोहित पौडेलले अगाडि सरेर लेग पछाडि बोल्ड आउट भएर विकेट फालेरै गयो। अब मल्लको कुरा नगरौँ, मल्लको पार्टलाई स्किप गरौँ र त्यो पछाडि लास्टमा आएर लोकेश बमले पनि त्यसै गरी विकेट फालेरै गयो र तिनजनाले त्यसरी विकेट फालेर गए। अब कुशल मल्ल चाहिँ अब के मान्छे हो, के जादु टोना, त्यो कुन चाहिँ बाबाको काला जादु सिकेर आएको छ त्यसले, के जादु टोना गरेछ, अझसम्म पनि टिमबाट बाहिर निस्केको थिएन। र आज जे भए पनि मल्ल हुँदाखेरि पनि नेपालले म्याच जितिरहेको छ, त्यही भएर केही खासै केही प्रब्लम मलाई केही छैन। र नेपालले समूहसँगको म्याचमा चाहिँ अब चाहिँ एक्सपेरिमेन्ट गर्न सक्छ नेपालले यदि केही गरी गर्न चाहने हो भने। र नेपालले ओमानसँगको म्याच जितेपछि चाहिँ म चाहिँ एकदमै खुसी छु। तपाईँहरूलाई के लागिरहेको छ कमेन्टमा लेख्नुहोला। हस्, thank you.